नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, जलवायु परिवर्तन अहिले विश्वकै एउटा मुख्य चुनौतीको रूपमा देखा परेको छ र नेपालको सन्दर्भमा पनि जलवायु परिवर्तनका क्षेत्रमा थुप्रै चुनौतीहरूका छन् र सम्बन्धित निकायले यसको चुनौतीहरूको सामना गर्नका लागि आफ्नो तर्फबाट गृह कार्यहरू पनि भइराखेको छ भनेर भनेको छ। यो विषयमा पछिल्लो सन्दर्भमा आजको दिनसम्म आइपुग्दाखेरि विश्वको सन्दर्भमा र नेपालको सन्दर्भमा पनि जलवायु परिवर्तनका चुनौतीहरू र यसको चुनौतीहरू सामना गर्नका लागि भइरहेका तयारीहरूको बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गत नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक नरेश शर्मा। स्वागत छ यहाँलाई।
नमस्कार।
अब जलवायु परिवर्तनको सन्दर्भमा केही बेर अगाडि भूमिका पनि भन्यो, नेपालको सन्दर्भमा अझै नयाँ विषय पनि भयो, विश्वकै ध्यान खिचेको विषय छ। नेपालले चाहिँ के गरिरहेछ यसको तयारीका लागि, चुनौतीहरू सामना गर्न?
अब यो जलवायु परिवर्तन विषय हाम्रो देशको लागि हामीले विगत 8-10 वर्षदेखि काम गर्दै आएको विषय हो र नेपाल सरकारले प्राथमिकता दिएर यो कार्यक्रमहरू जलवायु परिवर्तनलाई सम्बोधन गर्नलाई हामीले कार्य सुरु गरेका छौँ। विशेषतः हामीले यो कार्य गर्नको लागि केही नीतिगत निर्णयहरू गरेर नेपाल सरकारले कामहरू अगाडि बढाइरहेको छ। यसै सिलसिलामा यो जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रको सदस्यको हैसियतले नेपालले काम गर्दा हाम्रो दायित्व अन्तर्राष्ट्रिय क्षेत्रको महासन्धिमा सम्मेलनमा नेपालले बहस पैरवी र आफ्नो मुद्दाहरू लाने, साथसाथै अन्तर्राष्ट्रिय स्तरमा प्राप्त भएको वैदेशिक सहायतालाई स्थानीय तहसम्म लिएर आएर जहाँ जलवायु परिवर्तनमा परेको असर र प्रभावहरू छ ती स्थानीय समुदायमा परेका असर र प्रभावहरूलाई सम्बोधन गर्ने कार्य गर्ने। यसैको सिलसिलामा हामीले हेर्दाखेरि नेपाल जस्तो सङ्कटासन्न तहमा रहेको, सङ्कटासन्नताको तहमा रहेको राष्ट्रको अवस्था हेर्दाखेरि गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनताहरूलाई जलवायु परिवर्तनबाट परेको असरहरूलाई क्रमशः सम्बोधन गर्दै जाने र जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता विकास गर्ने र गरिबीलाई सम्बोधन गर्ने नेपाल सरकारको कार्य प्रक्रिया जारी रहेको कुरा म निवेदन गर्न चाहन्छु।
यो बिचमा यसले दुईटा कुरा भन्नुभयो नि, जस्तै एउटा चाहिँ यहाँ क्षेत्रीय स्तरसम्म नेपाल एउटा सदस्य राष्ट्रको हिसाबले यहाँ के भइरहेको छ यसको विषयमा भनेर अन्तर्राष्ट्रिय जगतमा जानकारी गराउने, अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतबाट प्राप्त सहयोगलाई यहाँको स्थानीय तहसम्म पुर्याउने। त्यो बिचमा जुन पहिलो सन्दर्भ अन्तर्राष्ट्रिय समुदायसँग राख्ने सिलसिलामा चाहिँ जस्तो फ्रान्समा जुन सम्मेलन भयो केही समय अगाडि, त्यहाँ यहाँबाट स्पष्ट कुराहरू गए जसरी जानु पर्थ्यो।
हामीले जो यो पेरिस सम्मेलन जुन भन्छ, हाम्रो UNFCCC अन्तर्गतको COP21 भनेर भन्छ, त्यो सम्मेलनमा जानुभन्दा अगाडि देशभित्र हामीले सरकारी निकाय, गैर सरकारी निकाय र यो विषयको विषयगत विज्ञहरूसँग बसेर सरसल्लाहहरू गरेर र योसँग रहनुभएका सम्बन्धित रहनुभएका सङ्घ संस्था, INGO लगायत अन्य सरकारवालाहरूसँग समन्वय गरेर हामीले जानुभन्दा पूर्व, पेरिसमा जानुभन्दा पूर्व हामीले जलवायु परिवर्तन सम्बन्धीमा के कस्ता मुद्दाहरू नेपालले राख्नुपर्छ भनेर हामीले पूर्व तयारी गरेर गएका थियौँ। त्यही तयारीको सिलसिलामा एउटा अब अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनलाई नेपाल एउटा पक्ष राष्ट्रको सदस्यको हैसियतले त्यहाँ केही प्रक्रियाहरू हुन्छन् गणेशजी। जस्तो नेपालले अति कम विकसित यो राष्ट्र जुन भन्छ हामी LDC, त्यसको ब्लकमा रहेर हामीले त्यसमार्फत हामीले सम्झौताका नेपालका मुद्दाहरू अघि बढाउनु पर्ने हुन्छ। तसर्थ त्यस पश्चात पनि त्यो ब्लकबाट हामी अलिकति अगाडि बढ्नको लागि G77 र चाइना भनेर जुन यो ग्रुप अफ 77 र चाइनाको जुन ब्लक छ त्यो ब्लकसम्म पुगेर त्यस पश्चात हामी यो चाहिँ अब अन्तर्राष्ट्रिय यो जलवायु परिवर्तन सम्बन्धी कन्फरेन्स व्यवस्था भएको यो नियमअनुसार हामी सम्झौताका वार्ता प्रक्रियामा अगाडि बढेका छौँ र नेपालले तर्जुमा गर्ने
त्यो भनेको त्यहाँसम्म पुगेर आफ्ना कुराहरू राख्न नै एउटा चुनौती रहेछ होइन, धेरै प्रोसेसहरू पुरा गरेर पुग्नुपर्ने रहेछ।
अब यो एउटा जटिल प्रक्रिया अहिलेसम्म यो चाहिँ भनौँ न 21औँ कप हामीले चाहिँ अब सम्मेलन सम्पन्न गरेका छौँ। एकदेखि आउँदाखेरिको 20सम्मको अवस्था हेर्दाखेरि धीमे प्रगति, त्यसमाथि पनि जटिल प्रक्रिया, त्यसमाथि पनि अब कुनै पक्षले क्षतिपूर्ति दाबी गर्ने, कुनै पक्षले दिनुपर्ने, कुनै पक्षले लिनुपर्ने र वार्ता भन्ने बित्तिकै अन्तर्राष्ट्रिय वार्ता भन्ने बित्तिकै यो गिभ एन्ड टेक लिने र दिने भएको हुनाले र स्वयं जलवायु परिवर्तनको विषय आफैमा पनि नयाँ, चुनौतीपूर्ण, अनुसन्धान कमी र अब यस्तो प्रक्रियालाई एउटा विश्वको सबै 192 राष्ट्रले मान्य हुने एउटा कानुनी बाध्यात्मक कानुनी प्रक्रिया बनाएर जाने भन्ने कुरा जटिल हो। यद्यपि अहिलेसम्मको अवस्था हेर्दा विगतका यो सम्मेलनहरू हेर्दाखेरि नेपाल जस्ता हामी जस्ता देश नेपालबाट हामी जस्ता प्रकृतिमा गएका भनौँ न एलडिसी कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने देशहरूका एउटा विज्ञहरू वार्ताकारहरूको पनि र विकसित राष्ट्रको वार्ताकारहरूको पनि एउटा उहाँहरूको एउटा अनुभव कस्तो रह्यो भने एउटा दिगदारीपन जस्तो थियो, लामो प्रक्रिया नतिजा नआउने जस्तो थियो। तर यसपालि पेरिस चाहिँ जुन एउटा एग्रिमेन्ट आएको छ, सम्झौता आएको छ, यसले हामी जलवायु परिवर्तन सम्बन्धी काम गर्ने र जलवायु परिवर्तनबाट प्रभाव र असर पर्ने स्थानीय समुदाय जो सङ्कटासन्न अवस्थामा तयार छन्, हौसला हामीलाई बढी मिलेको छ।
अलि बढी हौसला दिएको जस्तो भएको छ। र यो बिचमा मैले जान्न खोजेको जस्तै यो हामी अल्पविकसित र अविकसित देशहरूको कुरा त्यो भयो भने तपाईँ आफै पनि त्यो सम्मेलनमा प्रतिनिधित्व जनाउनु भएको हिसाबले भन्दाखेरि विकसित देशहरूको दृष्टिकोण चाहिँ कस्तो पाउनुभयो हामी जस्ता देशहरूप्रति?
अब हेर्नुहोस्, विकसित हाम्रो नेपाल जस्तो एउटा उदाहरण लियौँ, हामी अब हाम्रो एउटा एलडिसी कन्ट्रीबाट हाम्रो मुद्दा थियो, यो तापक्रम 1.5 डिग्रीभन्दा बढ्न दिनु हुँदैन, त्योभन्दा कम राख्नुपर्छ भनेर। अब विकसित देशहरूले के भन्नुभयो भने दुईभन्दा निकै कम गरेर हामी क्रमशः तल आउने, 1.5सम्म आउने भन्ने एउटा यो वार्ताको क्रममा लिने र दिने क्रम गयो। र अहिले एउटा नयाँ कुरा के उठेको छ भने 1992मा यो महासन्धिको खाका तर्जुमा गर्ने बेलामा जुन विकसित देशहरू थिए, विकसित देशहरूको दायित्व थियो। अहिले विकसित देशले के भन्न थालेका छन् भने अहिले नयाँ यो आर्थिक वृद्धि दर हासिल गरेका देशहरू छन्, चाइना, इन्डिया जस्ता, त्यस्ता देशहरूको पनि अहिले हेर्ने हो भने हरितगृह ग्यासमा उहाँहरू जस्तो भनौँ न चाइनाको हरितगृह ग्यास कुल उत्सर्जनमा उहाँहरूको 20% जति हुन आउँछ। अमेरिकाको 17.8% जति हरितगृह ग्यास उत्सर्जनमा यो विश्वव्यापी उहाँहरूको कन्ट्रिब्युसन हुन्छ भने अब उहाँहरूले अहिले जति पनि यो आर्थिक उदयमान देश र अहिले हरितगृह ग्यास उहाँहरूले जति उत्सर्जन गर्नुभएको छ यो विकासोन्मुख देशहरूको पनि उहाँहरूको पनि यो जलवायु परिवर्तनमा दायित्व छ र उहाँहरूले पनि प्रविधि विकास र आफ्नो लगानी बढाउनुपर्छ भन्ने विकसित राष्ट्रको माग छ। अब यो निरन्तर एउटा अब यो वार्ताको प्रक्रिया हो र पेरिस सम्मेलनले आगामी दिनमा निरन्तर संवादको लागि कोठा खोल्दै अगाडि बढेको छ।
अब यही सन्दर्भमा जस्तो हरित गृह ग्यास उत्सर्जन अथवा विभिन्न कारणले जसलाई जलवायु परिवर्तनको चुनौतीहरू थपिरहेछन् र अझै बढी भन्ने गरिन्छ, त्यसमा विकसित देशहरू अगाडि हुने अनि दोष चाहिँ जस्तो अल्पविकसित देश हाम्रै सन्दर्भमा पनि हाम्रा हिमालहरूलाई हामीहरूलाई दोष बढाइदिने एउटा परिपाटी जस्तो देखिया छ नि, यो चाहिँ के हो खास?
अब हेर्नुहोस्, अब यो अत्याधिक यो खनिज इन्धनको प्रयोग गरेर औद्योगिकरणको कारणले गर्दा यो असर भएको हो। निश्चय पनि नेपाल जस्तो देश हामी यो हाम्रो कारणले गर्दा भएका होइन। तैपनि अब यो अन्तर्राष्ट्रिय एकबद्धतामा एउटा महासन्धि आए पश्चात महासन्धिको पक्ष राष्ट्र नेपाल भएको कारणले हामीले यस महासन्धिको सदस्यको हैसियतले कसरी लाभ लिन सकिन्छ, स्थानीय जनतामा अन्तर्राष्ट्रिय जगतले जुन उपलब्ध गराएका कोषहरू छ, विभिन्न कोषहरू, त्यो कोषबाट हामीले नेपालमा कसरी लगानी भित्राएर हामीले गरिबलाई सम्बोधन गर्ने, प्रविधि क्षमता वृद्धि गर्ने र स्थानीय जनताको जो सङ्कटासन्न अवस्थामा रहेका जनता छन् उनीहरूसँग जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्दै अगाडि जानुपर्छ। र एउटा यो अन्तर्राष्ट्रिय हातैमालो पनि हो, कसरी हामीले अब एउटा कूटनैतिक पहल गरेर जलवायु परिवर्तनलाई आफ्नो देशमा लगानी भित्राउने एउटा यो मौका पनि हो र नेपाल जस्तो देशले हामीले सदुपयोग गर्नुपर्छ र नेपाल सरकारले निरन्तर यो काममा अगाडि बढिरहेको कुरा म यहाँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु।
र फेरि पनि जुन त्यो सम्मेलनको कुरा गर्दाखेरि जे जे विषयहरू त्यहाँ उठे, छलफल भए, एउटा अग्रिमेन्ट पनि जसरी बन्यो, त्यो बिचमा नेपाललाई सहयोग गर्नका लागि पहिला जस्तो त्यति तत्पर भएका थिएनन् र विकसित राष्ट्रहरू भन्ने कुरा बाहिर आएको थियो, सत्य हो?
होइन, अब हेर्नुहोस्, अब हामीले यो कस्तो भने अब अहिले आर्थिक मन्दीमा विश्व नै परेको छ, त्यसमाथि पनि अब पैसा दिने भन्ने कुरा र पैसा ल्याउने भन्ने कुरा दिने मान्छेलाई नि गाह्रै छ र पैसा लिएर आउन पनि अथवा बजेट लिएर आउन पनि अन्तर्राष्ट्रिय स्रोतमा उपलब्ध भएका बजेट ल्याउनु पनि प्रक्रिया पनि जटिल छ। प्रक्रिया जटिल भए तापनि निरन्तर हामीले वार्ता गर्दै आगामी दिनमा प्रक्रिया सरलता गर्दै अन्तर्राष्ट्रिय जगतमा प्राप्त भएको बजेटलाई स्थानीय तहसम्म ल्याउनु पर्ने हाम्रो व्यवस्था गर्नुपर्ने हाम्रो एउटा अवसर पनि हो र यो अवसरलाई हामीले उपलब्ध हुने गरिबी निवारणमा र देश विकासको टेवा गराउनु पर्ने एउटा मौका पनि हो। तसर्थ हामीले आगामी दिनमा अब दिनेले सजिलोसँग नदिए पनि हाम्रो एउटा अधिकार पनि हो। हामी जस्तो अति कम विकसित मुलुकका हामी जस्ता अति कम विकसित मुलुक जो 48वटा छन् त्यो ब्लकमा रहेर हामीले सम्झौता गर्दाखेरि हामीलाई प्रविधि विकास चाहियो, हामीलाई क्षमता विकास हुनु पर्यो र हामीलाई लगानी पनि विकास हुनु पर्यो र प्रविधि पनि हाम्रो चाहिँ स्थानीय माटो सुहाउँदो हुनु पर्यो, जहाँ कि हाम्रो स्थानीय गरिब र सङ्कटासन्न अवस्थामा रहेका स्थानीय जनताले प्रयोग गर्न सकोस् र अलि सस्तो पनि प्रविधि होस् भन्ने हाम्रो निरन्तर वार्ताहरू जारी रहन्छ।
माग्न पनि सक्नु पर्यो।
र हामी अन्तर्राष्ट्रिय एकबद्धताका साथ महासन्धि पक्ष राष्ट्रको हैसियतले हामीले नेपालले प्राप्त गर्ने सहयोग, हामीले प्राप्त गर्ने अवसरबाट हामी निरन्तर लाग्नुपर्ने हुन्छ।
भनेपछि हामीले जति सहयोग पाउनु पर्थ्यो त्यो पाएको छैनौँ, हामीले अधिकार हो भनेर माग्न पनि सकेका छैनौँ र जे जति विषयहरू उठेर जसरी सम्झौता भएको छ जलवायु परिवर्तनसँग सम्बन्धित रहेर, त्यो सम्झौताले, पछिल्लो सम्झौता भन्न खोजेको मैले, त्यसले नेपालको यो अहिलेको जलवायु परिवर्तनबाट जुन चुनौतीहरू आएका छन् त्यसको सामना गर्न त्यो पर्याप्त छैन, होइन?
त्यसरी त नभनौँ, तर विकसित राष्ट्रहरूले चाहिँ जति पहिला उहाँहरूले आफूलाई आशा गर्नुभएको थियो हामी अथवा चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको थियो हामी यति यति पैसासम्म दिन सक्छौँ, यति बजेटको व्यवस्था गर्छौँ भन्ने, त्यो एउटा धिमे गतिमा चाहिँ प्रगति भएको छ। यद्यपि अब यो जलवायु परिवर्तनलाई सम्बोधन गर्नको लागि हरित गृह कोष यस जस्तो GF भन्छ, त्यसपछि अन्य हाम्रो LGCF भयो होइन, विभिन्न कोषहरूको व्यवस्था छ यो महासन्धिको यो प्रावधान अन्तर्गत। तीभित्र रहेका बजेटहरू नेपालले उपयोग गरेर हामीले काम गर्दै आएका छौँ। यसको साथसाथै कतिपय द्विपक्षीय सम्झौताबाट पनि दातृ निकायहरूबाट पनि नेपालले विभिन्न किसिमको अब वार्ताबाट कार्यक्रमहरू प्रस्तावना पेश गरेर हामीले जलवायु परिवर्तनलाई सम्बोधन गर्न स्थानीय तहसम्म कार्य गर्दै आएका छौँ। म यहाँनिर निवेदन गरौँ, नेपालले स्थानीय अनुकूलन कार्ययोजना भनेर सुरु गरेको छ। यो एउटा विश्वकै नमुना कार्यक्रम हो, जहाँ जलवायु परिवर्तनलाई सम्बोधन गर्नको लागि हामीले एउटा विधि र प्रक्रिया पुर्याएर काम सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रमलाई भर्खरै मात्रै यो UNFCCC को जुन एउटा कार्यालय अन्तर्गत हाम्रो नैरोबी वर्क प्रोग्राम छ, नैरोबी वर्क प्रोग्रामले विश्वमा जलवायु परिवर्तनलाई सम्बोधन गर्न गरेका सफल अभ्यासहरू के के छन् भनेर हामीसँग नै मागिएको थियो र विश्वबाट अन्य क्षेत्रबाट पनि सङ्कलन गरेका थिए। तीबाट त्यो कार्यक्रमको 170वटा सफल अभ्यासहरूमध्ये नेपाल उत्कृष्ट 5 भित्र पर्न सकेको सफल भएको छ, जुन हाम्रो स्थानीय अनुकूलन कार्ययोजना अन्तर्गत हामीले मध्यपश्चिम र सुदूरपश्चिमको 14वटा जिल्लामा 100वटा लापा, 90 गाविस र 7वटा नगरपालिकामा सञ्चालन गरेको गरिब र सङ्कटासन्न अवस्थामा रहेका जनतालाई जलवायु परिवर्तनमा जुट्न सक्ने क्षमता वृद्धि गर्दै आय आर्जन गरेका कार्यक्रम नै हाम्रो एउटा सफलतातर्फ गएको छ। र यो विश्व समुदायले नेपालबाट सिक्ने र हामीले अन्य क्षेत्रलाई सिकाउने एउटा अवसरको रूपमा हामीले प्राप्त गरेका छौँ। यो हाम्रो देशको गौरव पनि हो।
ठिक छ। अब हामी विश्व समुदाय हुँदै नेपालभित्र प्रवेश गर्ने हो भने जसरी हामीले भनिरहेको छौँ जलवायु परिवर्तन भनेर, यो जलवायु परिवर्तनले मुख्य चुनौती चाहिँ नेपाललाई अहिले के के दिएको छ? तपाईँ त यो विषयमा लामो अध्ययन गरिरहनु भएको छ, यो विषयमा विशेषज्ञ हुनुहुन्छ, तपाईँले के देख्नु भएको छ, चुनौतीहरू के छन् अहिले नेपालमा हाम्रो सन्दर्भमा?
जलवायु परिवर्तनको असरले कस्तो भयो भने हामी यो विश्वमा हामीले दाँच्ने हो भने हामी चौथो सङ्कटासन्न अवस्थामा परेको मुलुक हो र त्यसकारण हामीलाई यो जलवायु परिवर्तनको कारणले अहिले भएको भनौँ न, हामीलाई अब हाम्रो पानीका मुहानहरू सुक्ने, हिम श्रृङ्खलाहरू सुक्ने, बेमौसमी हिम पहिरोहरू जाने होइन, त्यस कारण यी समस्याहरू यावत समस्याहरू छन्। तर यो क्षेत्रमा कस्तो छ भने हामीले यसै गणेशी यो क्षेत्रमा यो अनुसन्धानको विषय एकदम कमजोर छ। फेरि हाम्रो मात्र कमजोर होइन, यो विश्वमै कमजोरको विषय हो।
विश्वकै।
तर हामीले निरन्तर अब यो लर्निङ बाई डुइङ भन्छ नि अङ्ग्रेजीमा, यो सिक्दै अगाडि बढ्ने क्रम छ। त्यसकारण अब प्राप्त भएका हामीले ठिक्क अब हामीले जलवायु परिवर्तन अहिले कस्तो एउटा समस्या के पनि भएको छ भने केही समस्या देखियो भने जलवायु परिवर्तनको कारणबाटै हो है भन्ने अवस्था जस्तो जनमानसमा परेको छ। त्यो मात्र पनि होइन, अलिकति हामीले वैज्ञानिक पद्धतिहरू, हाम्रो अनुसन्धानका विषयहरू पनि हामीले अलिकति विकास गरेर अनुसन्धानलाई हामीले प्रभावकारिताका साथ परिचालन गरेर आगामी दिनमा नेपालमा के कस्तो प्रभाव परेको छ भनेर देखाउनु पर्ने हुन्छ। तर यद्यपि नेपाल जस्तो देश जसले हरितगृह ग्यास उत्सर्जन हामीले अत्यन्त अब न्यून अवस्थामा गर्छौँ, ताकि हाम्रो अब हामीले हरितगृह ग्यासलाई कटौती गर्नुपर्ने अवस्था छैन, तैपनि हामीले न्यूनीकरणको लागि केही कार्यक्रमहरू सञ्चालन गरेर अगाडि आइरहेका छौँ। जस्तो हाम्रो स्वच्छ विकास संयन्त्र मार्फत हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र नेपालले यदि हामीले जलवायु परिवर्तनको अब नीति हेर्ने हो भने हामीले अनुकूलनमा हामीले प्राथमिकता दिएका छौँ।
नेपालको तर्फबाट भन्यो भने हामीले अनुकूलनमा प्राथमिकता दिएका छौँ र अनुकूलनलाई हामीले लिएर स्थानीय तहसम्म पुर्याएर हाम्रो जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्दै अगाडि जाने हो भने आगामी दिनमा अझ यसको दायरा फरक हुन्छ र अनुसन्धान हामीले निरन्तर गर्दै गएपछि हामीलाई के कारणले हो हाम्रो अथवा जलवायु परिवर्तनको कारणले गर्दा अथवा जलवायु हरितगृह ग्यासको उत्सर्जनको कारणले गर्दा हामीलाई परेको यो समस्या भनेर ठ्याक्क देखाउन सकिन्छ। तैपनि हामीले अहिले प्राप्त भएको चाहिँ भनौँ न वैदेशिक अब दात्री निकाय र यो विज्ञहरूको अध्ययनअनुसार नेपाललाई परेका समस्याहरू निकै नै छन् र यी चुनौतीहरू पनि हुन् र हामीले क्रमशः सम्बोधन गर्दै अगाडि जानुपर्ने हुन्छ।
हुन्छ, हामी यो चुनौतीहरूको विषयमा फेरि पनि चर्चा गर्नेछौँ। हामी यति बेला विश्रामको पालो भएको छ, छोटो विश्राम लिन्छौँ। विश्रामपछि कुराकानीको बाँकी खण्ड फेरि पनि लिएर आउनेछौँ। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। हामीले नेपालका चुनौतीहरूको विषयमा कुरा गर्दाखेरि जस्तै हिम नदी र हिउँ पग्लने क्रम तीव्र बनेको भनेर न्युजहरू आउने गर्छन्। यो क्रम बढ्दै गयो भने त्यस्तो कुनै दिन नआउला जस्तै हिम नदीहरूमा हिउँ सकिने, पहाडमा परिणत हुने अनि हिउँ पग्लेर नदी बग्दै जाने, नदी किनारका बस्तीहरू पनि त्यसलाई प्रभाव पार्ने यस्तो दिन आउँछ भनेर पनि वैज्ञानिकहरूले भन्ने गरेका हामीले सुन्ने गरेका छौँ। यो अवस्था बढ्दै जान्छ कि के छ? तपाईँको अध्ययनले के भन्छ?
अब यही समस्यालाई निराकरण गर्न भनेर यो 1992मा जलवायु परिवर्तन सम्बन्धी महासन्धिको व्यवस्था भएको हो र यसले विशेषतः हरितगृह ग्यासलाई कटौती गर्ने र खाद्य सुरक्षाको लाई अब एउटा कायम गर्ने उद्देश्य लिएर अगाडि बढेको थियो। तर अब अहिले हेर्नु न, जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान गर्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय IPCC भन्छौँ हामी। त्यसले दिएको प्रतिवेदन अनुसार यदि अहिले वर्तमान अवस्थामा वर्तमान हरितगृह ग्यासको अब जुन यही प्रक्रियाबाट हामी चाहिँ जति जति उत्सर्जन गर्दै अगाडि बढ्यौँ भने तपाईँले भनेको अवस्था नआउला भन्न सकिँदैन।
यो उत्सर्जन यही रफ्तारमा अगाडि गयो भने
यद्यपि त्यत्तिको
हुन त हामी त्यसरी निराशाजनक भएर भविष्यवाणी पनि नगरौँ, तैपनि यही अनुसार अगाडि बढ्यो भने चाहिँ अबको कति वर्ष पछाडि, हुन त त्यो हामी कल्पना नगरौँ, त्यस्तो दिन पनि नआओस्, तैपनि कति वर्ष पछाडि चाहिँ त्यो आउन सक्छ?
निराशाजनक अब कुरा गर्नुपर्ने अवस्था छैन, किनकि होइन गणेशजी, अब यतातिर नजाउँ, किन भन्दाखेरि अब यो अलिकति म सकारात्मक मान्छे, हामीले सकारात्मकै सन्देश पनि मिडियाबाट दिनुपर्छ र अहिले त्यो सूचना दिने अवस्था पनि आइ नसकेको व्यवहार पनि म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि म पेरिस सम्मेलनबाट जुन पेरिस एग्रिमेन्टबाट निकै उत्साहित भएको मान्छे हुँ, किनभने एउटा जलवायु परिवर्तनलाई विगत 5-7 वर्षदेखि नजिकबाट निहालेको कारणले गर्दा अब अन्तर्राष्ट्रिय जगतमा एउटा चाहिँ भनौँ न हेड अफ the स्टेटदेखि लिएर एउटा साधारण कृषकसम्मले पनि जलवायु परिवर्तनको
त्यो आउन दिनुहुन्न तपाईँहरूले पनि, होइन? त्यसो भए नेपालमा त्यस्तो दिन आउँदैन भनेर भन्न सक्नुहुन्छ त तपाईँ, त्यति सकारात्मक भएर?
नेपालमा त्यस्तो विश्वमै त्यस्तो दिन आउँदैन। किन भन्दाखेरि जब विश्वमा यो अवस्था सिर्जना हुने भयो, नेपालमा यो अवस्था सिर्जना हुनु भनेको विश्वमा कुनै पनि अब मानव जातिको अस्तित्व नहुनु हो। तसर्थ त्यो अवस्थासम्म हामी जान सक्दैनौँ, किनकि अब पहिला हामीले भन्दाखेरि नेपालले 1.5 डिग्री सेन्टिग्रेड सेल्सियसभन्दा तल चाहिँ तापक्रम राख्नुपर्छ भन्ने जुन कुरा थियो, अहिले 2बाट निकै तल बनाएर आउँछौँ भनेर हाम्रो विकसित राष्ट्रका मुलुकका चाहिँ विज्ञहरू आउनुभएको छ, प्रतिनिधिहरू आउनुभएको छ। तसर्थ आगामी दिनमा हामीले वार्ता क्रमशः वार्ताबाट यो विश्वलाई संरक्षण गर्ने र यो भावी पुस्तालाई अहिले हामीले जुन लिएको छौँ यो विश्वको जुन सम्पत्ति छ त्यो हस्तान्तरण गर्ने अवस्था आउन सक्छ। र यद्यपि अनुसन्धानहरूले देखाएको क्रममा यदि हामीले वर्तमान अवस्थामा जति चाहिँ हरितगृह ग्यास उत्सर्जन हुन्छ त्यो उत्सर्जनको दर यही कायम भयो भने तपाईँले भनेको जस्तो समस्या आउन सक्छ। तर हामी एउटा अहिले मानव यो अहिलेको समयमा हामी एउटा अध्ययनशील मान्छे, विचारशील प्राणी, त्यसमा पनि अहिले चाहिँ अब यो सूचना प्रविधि यति व्यस्त को विकास भएको छ। तसर्थ आगामी दिनसम्म यो नैराश्यता अथवा चाहिँ नकारात्मक कुरा नआउला। यद्यपि हामीले निरन्तर काम गर्दै जानुपर्ने अवस्था चाहिँ छ।
अब यो बिचमा कहिलेकाहीँ केही त्यस्ता प्राकृतिक परिवर्तनहरू देखिए भने पनि मान्छेले जलवायु परिवर्तनले गर्दा हो भन्ने एउटा ट्रेन्ड पनि देखिएको छ। जस्तो केही दिन अगाडि मात्रै मनाङमा एउटा हिम पहिरो, त्यसलाई मान्छेले शुभ सङ्केत भने त्यहाँको स्थानीयले भनेर न्युज आएको थियो। यद्यपि त्यो हिम पहिरो यो जलवायु परिवर्तनको कारणले हो होइन, त्यो विषयमा केही भन्न सकिन्छ हामी? जस्तै जे भइराखेको छ यो बेमौसममा पानी नपर्नु अथवा त्यस्तै हिम पहिरोहरू जानु, यी सबै जे जे भइरहेको छ सबै जलवायु परिवर्तन नै हो।
अब हेर्नु न, समग्र हाम्रो अन्तर्राष्ट्रिय अब यो अनुसन्धानको विषयहरू हेरेर होइन, अब र नमुनाको रूपमा छनौट गरेर देशहरू देशभित्र गरेका अनुसन्धानहरू हेर्दाखेरि कतिपय यो जलवायु परिवर्तनका कारणहरूले आएका समस्याहरू हुन्। तर गणेशजी, अब एउटा हामीले यो स्वीकार्नै पर्छ, अनुसन्धानको पाटो हाम्रो नेपालमा मात्र होइन विश्वमै नै कमजोरी छ भनेर अघि नै हामीले भन्यौँ। अनुसन्धानको पाटोमा हामीले लगानी वृद्धि गरेर क्षमता वृद्धि गर्दै आगामी दिनमा हामीले यथेष्ट सूचना दिएर यो कारणले गर्दा जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो यो समस्या आयो भन्ने दिन अब नआएसम्म यी कुराहरू आइरहन्छन्। र यो क्रमशः हामी अब लर्निङ बाई डुइङ भन्छ अङ्ग्रेजीमा, सिक्दै गर्दै जाने हुनाले क्रमशः काम गर्दै अगाडि जान सक्नुपर्नेछ। र हामीले अहिलेकै अवस्थामा अहिलेको हाम्रो काम गर्ने जुन तौर तरिका छ त्यसकै आधारमा हामीले अब जलवायु परिवर्तनकै कारणले यो हो अथवा यति भयो भन्न सक्ने अवस्थामा हामी छैनौँ।
अवस्थामा हामी छैनौँ। र हामी जुन मुद्दामा जुन विषयमा आज कुरा गरिरहेको छौँ जलवायु परिवर्तन एक किसिमले भन्यो भने एकदमै विकसित भनेका राष्ट्रहरूको लागि पनि ठुलो चुनौती बनेर विषय बसेको छ होइन। अब हामी जस्तो देशले जलवायु परिवर्तनसँग लड्नको लागि त्यति सजिलो छ त? त्यसो भए
अब सजिलो छैन, तर अब हामी बाध्य भएर गर्नै पर्छ।
सजिलो छैन, बाध्य भएर गर्नै पर्नेछ। कसरी गर्ने?
अरूको कारणले गर्दा, अरूको गल्तीको कारणले हामीले गर्दैछौँ, तर तैपनि हामीले गर्दैछौँ। र यहाँनिर निवेदन गरौँ, नेपालले यो जलवायु परिवर्तनसँग सम्बन्धित देशभित्र र अन्तर्राष्ट्रिय जगतमा विभिन्न कामहरू गरेका छौँ। तसर्थ हाम्रो अन्तर्राष्ट्रिय भिजिबिलिटी पनि नेपालको तर्फबाट बढेको छ र बढाइएको छ। र हामी नेपाललाई काम गर्ने, नेपाललाई जलवायु परिवर्तन मार्फत नमुना दिन सक्ने, काम गर्ने र नमुना अन्तर्राष्ट्रिय जगतमा देखाउन सक्ने देशको रूपमा पनि हामीलाई चाहिँ परिभाषित गरिन्छ भने अन्तर्राष्ट्रिय जगतमा जब वार्ता सुरु हुन्छ, हाम्रा विज्ञ साथीहरू, हाम्रा सरकारी अब प्रतिनिधि साथीहरू र प्रतिनिधि र सरकार तर्फबाट उच्च पदस्थ आदरणीय सचिवज्यू, मन्त्रीज्यूहरूको पनि यो विगत 20औं सम्मेलनसम्म आउँदाखेरि उहाँहरूको योगदान वार्तामा निकै नै छ। तसर्थ हामीलाई अन्तर्राष्ट्रिय जगतले पनि उच्च सम्मान र मूल्याङ्कन गरेर वार्ताको प्रक्रियादेखि स्थानीय तहसम्म कार्यक्रम कार्यान्वयन गर्ने तहसम्म हामीलाई हेरेको हुनाले आगामी दिनमा अझ यो जलवायु परिवर्तनलाई हामीले सशक्त रूपले लिएर गयौँ भने हामीले हाम्रा वरिपरि रहेका प्राकृतिक संरचनाहरू सबै सुरक्षित राख्दै भावी पुस्तालाई बुझाउन सक्नेछौँ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु।
अब यसको चुनौतीहरूलाई कम गर्नको लागि र जोखिम जे आउनेछ भविष्यमा आगामी दिनहरूमा त्यसलाई पनि न्यूनीकरण गर्दै लैजानको लागि कसले के के गरिदिनु पर्ने देख्नुहुन्छ तपाईँ?
अब नेपाल सरकारले अहिले जनसङ्ख्या तथा वातावरण मन्त्रालयलाई जलवायु परिवर्तनसँग सम्बन्धित यो चाहिँ यो फोकल पोइन्टको रूपमा काम गर्नलाई तोकेको छ। यसैको आधारमा यो जनसङ्ख्या तथा वातावरण मन्त्रालय जलवायु परिवर्तनसँग सम्बन्धित, जलवायु परिवर्तन यो जनसङ्ख्या र वातावरण मन्त्रालयको मात्र विषय होइन, यो कृषिको, वनको, वैकल्पिक ऊर्जाको, त्यसपछि जलवायु जन्य प्रकोपहरूको होइन, त्यस्तै मानव स्वास्थ्यसँग सम्बन्धित हुन्छ। त्यसै गरी अब मानवीय स्रोत क्षमता तथा जीविकोपार्जन समेत यसलाई आउने हुनाले यो समग्र यो क्षेत्रगत विषयहरूलाई पनि समेटेर विज्ञान, तत्कालीन विज्ञान तथा विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, अहिले हामीले यो नेपाल सरकारले जनसङ्ख्या तथा वातावरण मन्त्रालय बनाएको छ। जनसङ्ख्या वातावरण मन्त्रालयले हामीले क्षेत्रगत समन्वय गरेर अगाडि बढ्नेछौँ। यसको साथसाथै दात्री निकायहरूले पनि मा उपलब्ध भएको आर्थिक सहयोगलाई पनि हामीले सदुपयोग गर्दै विकासको प्रक्रियामा लिएर आएर जलवायु परिवर्तनमा लगानी बढाउनु पर्नेछ भने त्यस्तै अन्तर्राष्ट्रिय जगतमा प्राप्त भएका जति पनि हाम्रो हरित गृह कोष भयो, यो त्यस्तै अब जिएफ भन्छ होइन, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको कोष भयो, त्यस्तै हाम्रो एलडिसिएफ भन्छ, अति कम विकसितहरूको कोष भयो, त्यहाँ उपलब्ध भएका यो चाहिँ बजेटहरूलाई पनि हामीले देशभित्र लिएर आएर जलवायु परिवर्तनमा लगानी वृद्धि गर्दै स्थानीय तहमा रहेका सङ्कटासन्न तहमा रहेका जनताहरूको क्षमता वृद्धि गर्ने र आय आर्जनमा टेवा दिँदै अगाडि गयौँ भने भविष्यमा हामीले जलवायु परिवर्तनलाई सम्बोधन गर्ने यथेष्ट अनुभवहरू पनि हुन्छ र क्रमशः हामीले अनुसन्धानलाई पनि अगाडि बढाउँदै गयौँ भने यसले हामीले नेपाललाई फाइदा गर्छ र यो नेपाललाई मात्र फाइदा नभएर समग्र यो विश्वलाई पनि हामीले फाइदाको नतिजा आफूले उपलब्ध गराउन सक्नेछौँ अथवा भन्न पाउनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले कार्यक्रमको सुरुवातमा पनि जोड्नु भएको थियो वैदेशिक सहयोगको कुरा, अहिले पनि भन्नुभयो। यो वैदेशिक सहयोग चाहिँ कसरी कहाँबाट आउँछ अनि यसमा यहाँ यो जलवायु परिवर्तनसँग सम्बन्धित कहाँ खर्च हुन्छ भनेर अलिक पारदर्शी नभए जस्तो आलोचना बेला बेला आउने गर्छ। यो चाहिँ अनुसन्धानमा मात्रै खर्च हुने हो कि देखिने गरेर ठोस रूपमा केही परिवर्तन ल्याउनु पनि खर्च हुने गर्छ?
गणेशजी, होइन, मैले यो कार्यक्रम छोटो हुनाले धेरै कुरा समेट्न सकिनँ र म एउटा उदाहरण दिन्छु। नेपाल सरकारले जलवायु परिवर्तनमा लगानी भएको बजेट कति छ भनेर एउटा बजेट कोड नै व्यवस्था गरेको छ र नेपाल यस्तो देश हो, बजेट कोड व्यवस्था गर्ने अन्तर्राष्ट्रिय जगतको लागि पहिलो देश हो।
र नेपालमा जलवायु परिवर्तनमा प्राप्त भएको सहयोगहरूलाई हामीले स्थानीय तहसम्म पुर्याउनको लागि व्यवस्था पनि गरेका छौँ। म यहाँनिर निवेदन गरौँ, हाम्रो जलवायु परिवर्तन नीतिले हामीलाई 80% रकम बजेट स्थानीय तहमा पुर्याउनुपर्छ भनेर एउटा बाध्यकारी व्यवस्था गरेको छ। र हामी अनुसन्धानमा कमजोर छौँ, लगानी गर्न पुगेका छैनौँ मात्र भनेको हुँ मैले, तर प्राप्त भएका वैदेशिक सहायता छ, त्यसलाई हामीले जलवायु परिवर्तनमा प्राप्त भएको वैदेशिक सहायतालाई उपयोग गरेर स्थानीय तहसम्म काम गरेकै कारणले गर्दा पनि नेपाललाई अन्तर्राष्ट्रिय जगतमा एउटा सकारात्मक रूपले हेरिएको हो। र हामीसँग स्पष्ट विधि र प्रक्रिया पनि छ। हामीसँग स्थानीय अनुकूलन कार्ययोजना कार्यान्वयन गर्ने एउटा संरचना छ, त्यो संरचना अनुसार हामीले काम गरिरहेका छौँ। हामीसँग जलवायु परिवर्तन नीति छ, त्यो नीतिले पनि हामीलाई अगाडि बढ्न सहयोग गरेको छ। यसै गरी हामीलाई यो राष्ट्रिय अनुकूलन कार्यक्रमहरू भनेर नेपालले कार्यक्रमहरू पनि तर्जुमा गरेको छ। हामीसँग जलवायु परिवर्तनसँगलाई प्राप्त हुने वैदेशिक सहायतालाई स्थानीय तहसम्म पुर्याएर प्राप्त भएको सहयोगलाई हामीले उपयोग गर्दै र त्यसलाई सदुपयोग गर्दै हामी अगाडि बढ्नुपर्ने वातावरण छ र हामी गर्दै पनि आएका छौँ र वैदेशिक सहायतालाई दुरुपयोग हुँदैन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, मलाई पनि जलवायु परिवर्तन सम्बन्धी नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयको भनाइ राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, जनसङ्ख्या तथा वातावरण मन्त्रालय अन्तर्गत नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमका राष्ट्रिय कार्यक्रम व्यवस्थापक नरेश शर्मासँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।